ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित नेता गोपाल खड्काजी हुनुहुन्छ, जो समानुपातिकबाट 2 नम्बरमा पनि हुनुहुन्थ्यो। यद्यपि उहाँ सांसद भन्ने बन्न सक्नु भएन। यहाँलाई चाहिँ नि बधाईसँगै शुभकामना पनि दिएँ मैले, अनि स्वागत पनि गरेँ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै।
तपाईँले 2 नम्बरको समानुपातिक नम्बर तपाईँले चाहिँ नि त्यागिदिनु भयो नि, पार्टीले हटायो कि तपाईँ आफै बाहिरिनु भयो?
यस्तो छ, हटायो बाहिरिनु भन्दा पनि के छ भने थोरै समानुपातिकमा हामीले थोरै मत ल्यायौँ, लगभग 4 लाखको हाराहारीमा मत ल्यायौँ होइन। 4 लाख भनेको लगभग तपाईँको 4वटै सिट आयो हाम्रो त्यहाँनिर होइन। 4वटा सिटमा तपाईँको क्लस्टरहरू सबै मिलाउँदै जाँदा, भूगोल समेट्दै जाँदा, हरेक चाहिँ तपाईँको समुदायलाई समेट्दाखेरि हाम्रो चाहिँ खस आर्य जातिबाट एकजना मात्रै पर्ने स्थिति आयो होइन। अनि त्यसमा पनि महिलालाई विशेष चाहिँ महिला 3जना महिला 4जना 3जना महिलै हाल्नुपर्ने चाहिँ तपाईँको जुन प्रावधान छ होइन, विधि छ, त्यसले गर्दा निर्वाचन आयोगको नियमले गर्दाखेरि हामी चाहिँ पुरुषहरू चाहिँ अलि चाहिँ त्यसरी चाहिँ नपर्नको स्थिति त्यसरी पनि भयो होइन।
अनि फिर्ता लियो भनेर तपाईँ लेख्नु भएन सामाजिक सञ्जालमा, अरू सबैले लेखे।
होइन, त्यो लेख्दैमा अब फिर्ता नपर्नु र फिर्ता लिनुमा त्यो एउटा कुनै उस्तै उस्तै कुरा हो। त्यो चाहिँ एउटा सान्त्वना स्वरूप चाहिँ त्यो मान्छेलाई चाहिँ गरेर उहाँले फिर्ता भन्नुभएको होला होइन, भन्नुभयो। तर मलाई चाहिँ त्यो फिर्ता लिएर लेख्नुमा अब त्यो नपर्नुमा कुरो उस्तै उस्तै भएर मैले चाहिँ त्यो के भने मैले सबै समानुपातिको मैले पढेको छु होइन, समानुपातिको सिस्टम के हो त्यो मैले बुझेको छु। त्यो बुझ्दै गर्दाखेरि मैले चाहिँ के भने म चुप लाएर बस्नु र त्यो फिर्ता लिनु एउटै कुरा थियो क्या। अनि त्यो भएर मैले त्यसरी लिन चाहिनँ।
तर तपाईँ चाहिँ फुलमाला बधाई खान धरान त पुग्नु भएको थियो भन्ने काहीँ सुन्यौँ ल।
त्यो होइन, मैले त यहाँ सबैसँग भनिवरी मेरो यसरी चाहिँ मेरो आमा बिरामी हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ, अक्सिजनमा राखिएको छ, त्यसरी भन्दै गर्दा मेरो इटरीमा हुनुहुन्थ्यो, इटरीमा म उहाँलाई चाहिँ भेट्न रात म त्यसरी पुगेको हो होइन। मलाई त 2 नम्बर जब तपाईँको निर्वाचनको परिणामहरू समानुपातिको मत गन्दै गर्दा जब 4 लाखबाट माथि हाम्रो मत नकटिसकेपछि मलाई बुझेको छु नि समानुपातिक कसरी त्यो कोटा के हो होइन, कसरी चाहिँ समानुपातिकमा परिन्छ, कसरी पार्नुपर्छ भन्ने कुरो त्यो सबै बुझेको हुनाले मलाई त त्यो आशै थिएन नि। म त्यो विषयमा त त्यसरी गएकै होइन, मैले सबैलाई भनिवरी म यसरी बिरामी भएर गएको। अनि मेरो चाहिँ त्यहाँ धरान गइसकेपछि जाउँ न त यसो के रहेछ माहौल होइन, किनभने अध्यक्षज्यूलाई पनि त्यहाँ बधाई पनि दिउँ होइन, चुनाव जित्नुभएको थियो त्यहाँबाट भनेर त्यसरी चाहिँ म धरान पुगेको मात्रै हो।
सामाजिक सञ्जालतिर आयो, 4वटा सिट पाएको, अर्को सम्पाङले कोनि केले के नपाएको जस्तो रोइ कराई लडाइँ दुनियाँ दिवाना, कोनि केले के पायो बोकेसँग खायो भने जस्तो गऱ्यो भने त्यो तपाईँलाई धेर भएको हो कि सिट कम भएको हो?
आशा सबैलाई हुन्छ, एउटा उम्मेदवारी भएपछि सबैलाई जित्नु पा हुन्थ्यो, पर्नु पा हुन्थ्यो, समानुपातिकमा पर्नु पा हुन्थ्यो भन्ने कुरो सबैको आशा हुन्छ होइन। त्यो आशा हुँदै गर्दा पनि के छ भने कतिले त त्यसरी नबुझेर पनि म पढ्छु मलाई चाहियो भनेर पनि भन्नुभयो होला। त्यो चाहिँ के भने राजनीति चेतनाको कमी हो। हामीले के हेर्ने भने नि हाम्रो पार्टी भनेको त हेर्नु 3 महिना हुँदै गर्दा हामी निर्वाचन आयोगमा चुनावमा हामी होमिँदै थियौँ, प्रचार प्रसारमा थियौँ। लगभग 4 महिना लगभग हुँदाखेरि हाम्रो चाहिँ निर्वाचन प्रणाली चुनाव पछाडिको परिणामहरू आउँदै गरेको थियो। लगभग 4 महिना भएको थियो परिणामहरू आउँदै गर्दा भनेपछि 4 महिनामा 4वटा समानुपातिकमा 3टा प्रत्यक्षमा जित्नु भनेको हाम्रो समग्र के अरे श्रम संस्कृति पार्टी पङ्क्तिले चाहिँ के मूल्याङ्कन गरेको छ भने राम्रो प्रगति भएको हो होइन, हामीले राम्रो मत ल्याएका हौँ होइन, राम्रो सिट आएको भन्ने हामीले बुझेका छौँ क्या यो छोटो समयमा होइन। यति समय भनेपछि यसमा चाहिँ तपाईँको अब अहिले जे जस्तो भयो भयो, अब त हामीले पद चाहियो, सुन्नु, परिणाम जस्तो आयो आयो होइन, परिणाम त्यसलाई स्वीकारेर हामीले त अब आउने फेरि
जे जस्तो भन्नाले अनि स्वीकारेर त्यो परिणामलाई स्वीकारेर कुटाकुटी खेल्नु भयो, लड्नु भयो तपाईँहरू।
त्यो कति नबुझ्ने होइन अबुझहरू हुनुहुन्थ्यो। मैले तपाईँलाई भने त सबैमा तपाईँको समानुपातिकको ज्ञान पनि थिएन होला नि त, समानुपातिक भनेको के हो भन्ने कुरा थिएन पनि होला नि त। र मैले चाहिँ के बुझेको छु भने सबैलाई मिलाएर अहिले लान सकियो भने, समावेशी बनाएर गर्न सकियो भने, भूगोल तपाईँको सबैलाई भूगोल समेट्न सकियो, हरेक समुदायलाई समेट्न सकियो भने हाम्रो चाहिँ पार्टीले चाहिँ आगामी दिनहरूमा होइन पार्टी अगाडि बढाउन सकिन्छ भन्ने कुरो हामी धेरैले बुझेका छौँ होइन, त्यो मैले बुझेको छु। त्यही बुझेर मैले चाहिँ के छ भने आफू पर्नुभन्दा होइन, आफू परेर आफूलाई चाहिँ खुसियाली मनाउनुभन्दा यो पार्टीलाई चाहिँ कसरी अगाडि बढाउने होइन, पार्टीलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ हामीले चाहिँ लक्ष्यमा पुर्याउने भन्ने खालको चाहिँ सबैले बुझ्नुपर्छ। म तमाम समानुपातिमा जो जो पर्नुभयो उहाँहरूलाई लगायत जो जो पर्नु भएन नि उहाँहरू सबैलाई म यही भन्न चाहन्छु कि हामी पर्नुभन्दा पनि हामीले चाहिँ उमेर समानुपातिकमा हाम्रो नाम अगाडि आउनुभन्दा पर्नुभन्दा पनि हामी विजय हुनुभन्दा पनि यो पार्टीलाई चाहिँ अगाडि कसरी बढाउनु सबैले सोच्नुपर्छ क्या। यो पार्टी अगाडि बढाउनु कसरी पर्छ, के गर्दा पार्टी अगाडि बढ्छ होइन। हामीले बुझे जस्तो अहिले हामीले चाहिँ तपाईँको पश्चिममा हेर्नु त, तपाईँ पश्चिममा हामीले चाहिँ त्यो के अरे के भन्छ राधिका रम्तेल बहिनीलाई हामीले पश्चिमबाट गरेका छौँ होइन। अनि तपाईँको चाहिँ मधेसबाट पनि समेट्यौँ, अनि तपाईँ खसारे जाति पनि समेट्यौँ, अनि तपाईँको जनजातिबाट पनि समेट्दाखेरि अहिले तपाईँको पार्टीमा कति हाई भएको छ हेर्नु न। हाम्रो पार्टीले मात्रै भएन, तपाईँ अरू अरू पार्टीले पनि श्रम संस्कृति पार्टीको चाहिँ एउटा समावेशी देखेर उहाँले पनि हाई हाई भन्नुभएको छ क्या, उहाँले प्रशंसा गर्नुभएको छ क्या।
उत्कृष्ट छनौट हो तपाईँहरूको,
एकदम उत्कृष्ट भएको छ। हामीले पनि चाहेका त्यही थियौँ र पार्टी अध्यक्षज्यूले समग्र पार्टी पङ्क्तिले पनि त्यही खालको गर्दाखेरि हामी त छौँ। अहिले तपाईँ पनि हेर्नुहोस्, मैले सामाजिक सञ्जाल धेरैले हेर्दैछु, धेरै अरू अरू पुराना दल नयाँ दलहरू भन्दा पनि श्रम संस्कृति पार्टीको चाहिँ एउटा जो छनौट जुन प्रक्रिया छ होइन, अहिले जुन समावेशी लिएर गएको त्यसलाई चाहिँ सबैले प्रशंसा गर्नुभएको छ क्या, सबै खुसी हुनुहुन्छ क्या, तारिफ गर्नुभएको छ।
तारिफ गर्नुभयो, तारिफ गर्नु।
तर अझै पनि पार्टीमा रहेको रहेछ, कोहीले चाहिँ पार्टी नै छोड्ने हुन् कि बाहिर जाला कि भन्ने पो डर छ भन्ने कुरा आयो।
यस्तो छ, छोटो समयमा हाम्रो श्रम संस्कृति राष्ट्रिय पार्टी हुन सफल भयो होइन। 7वटा सिट भए पनि हामीले चाहिँ जेस प्रत्यक्षमा र 7वटा सिट ल्याएको होइन।
भित्री बोक्रो बाहिर बोक्रो भने जस्तै हो छैन?
त्यस्तो छैन। तर केही नबुझ्नेहरूले होइन, उहाँले भन्नु स्वाभाविक कुरा, इच्छा जाहेर गर्नु स्वाभाविक कुरा हो नि होइन। उहाँले चाहिँ अब समानुपातिकमा आफ्नो नाम हुँदै गर्दा, बन्द सूचीमा हुँदै गर्दा 4वटा सिट आउँदै मलाई पार्दै हुन्थ्यो भनेको सबैको चोइस र सबैको चाहना त हुन्छ नै होइन, सबैको आशा भरोसा, सबैको आशा त थियो नै। तर त्यसमा पनि के भने हामीले चाहिँ के बुझेका थियौँ, हामीले चाहिँ गर्न खोज्यौँ, मैले चाहिँ भन्न खोजेँ के भने आफू पर्नुभन्दा पनि सबै भूगोललाई जात जातिलाई समेटेर चाहिँ पार्टी अगाडि बढाउन सकियो भने पार्टी अगाडि बढ्छ र आगामी चुनावमा अब लामो समय छ, यो भनेको क्षणिक समयको लागि हामीले पार्टी खोलेका, पार्टी चाहिँ निर्माण गरेका होइनौँ नि त। यसको त लक्ष्य त धेरै लामो छ, धेरै ठुलो छ नि त, अनि त्यहाँ पुर्याउन सफल हुन्छ भन्ने कुरो हामी सबैले बुझेका छौँ, त बुझ्नुपर्छ उहाँहरूले पनि।
कतिको सन्तुष्ट छ पार्टीले ल्याएको जुन मत परिणाम छ त्यसलाई लिएर?
यस्तो छ, हामीले त बहुमत ल्याउँछौँ, सरकार बनाउँछौँ, समीक्षा हामी गर्छौँ।
तपाईँहरू समीक्षा गर्नु भएन, बैठक बसेको छैन,
समीक्षा भनेको त पार्टी अध्यक्षज्यू 10 गते काठमाडौँ आउँदै हुनुहुन्छ, त्यस पछाडि सबैजना बसेर हामी समीक्षा गर्छौँ होइन, गर्नेवालै छौँ। र जहाँसम्म सन्तुष्टको बारेमा तपाईँ के भन्नुहुन्छ भने हामीले त सोचेका थियौँ तपाईँको 109 स्थानमा हामीले प्रत्यक्षमा उम्मेदवार दिएका थियौँ र 110 स्थानमा हामीले चाहिँ समानुपातिक उम्मेदवार दिएका थियौँ, बन्द सूचीमा हाम्रो नाम पठाएका थियौँ होइन। यसमा चाहिँ हामी बहुमत आउँछ भन्ने कुरा हामीले सोचेका, कल्पना गरेका थियौँ। अब गर्दै जाँदा चुनावी माहौल हो होइन, सबैले चाहिँ हामीले मात्रै भने हरेक पार्टीले चाहिँ बहुमत ल्याउँछ, 2/3 ल्याउँछौँ भनेर सरकार बनाउँछौँ त हरेक पार्टीले भनेको थियो नि होइन, सबैले भनेका थिए नि। भनेपछि हामीले चाहिँ जनतासँग यो छोटो समयमा जनताको घर घरमा, आँगन आँगनमा हामी चाहिँ बस्ती बस्तीमा उहाँ चाहिँ पुग्न सकेनौँ हामी। यसमा चाहिँ हामी क्षमा याचना पनि माग्छौँ उहाँहरूसँग होइन, गर्छौँ। तर हामी यदि पुगेका थियौँ भने हामी चाहिँ तपाईँको पश्चिमका धेरै ठाउँमा हामी कहीँ पनि पुग्न सकेनौँ, त्यहाँ पुगेका थियौँ भने हामीले सोचे जस्तो मत परिणाम आउँथ्यो होला र त्यो नपुग्न सक्नुको कारणले पनि हामीले चाहिँ यति नै थोरै सिटमा हामी सीमित हुनु परेको कारण यो पनि हो।
धेरैले ट्रोल बनाए हर्क साम्पाङ मै हो प्रधानमन्त्री, मै हो मै हो भनेर भन्नुभएको छ। त्यसलाई अहिले बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा धेरैले ट्रोल बनाएर भाइरल बनाए।
किन र तपाईँको प्रधानमन्त्री हुनलाई त तपाईँको ठुलो दल हुने बित्तिकै पनि यहाँ धेरैले प्रधानमन्त्री भए, सानो दल तपाईँ थर्डमा आउने फोर्थमा आउनेले पनि त यहाँ प्रधानमन्त्री हिजो चलाएकै हो नि। र अहिले पनि तपाईँको 138 सिट ल्याउँदा त हामी चाहिँ तपाईँ बहुमत ल्याएर सरकार बनाउँथ्यौँ नि त। भनेपछि हामी त तपाईँको दुईवटा सिट जोड्दा 219 सिटमा हामीले उम्मेदवार दर्ता गरेका थियौँ होइन, 109 र तपाईँको 110 219 सिट भयो। अनि हामीले चाहिने 138 सिट, अनि हामी प्रधानमन्त्री हुन्छौँ भनेर हामी भनेका थियौँ नि, हामी भन्थ्यौँ नि, किनभने हामीसँग प्रधानमन्त्री बन्न सक्ने आधार पनि त थियो नि त, आधारमा टेकेर बोलेका हौँ नि त हामीले।
अहिले के छ, यो 7 सिटबाट प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन?
अब यो होइन, यो लकी सेभेन हो, यो चाहिँ किनभने पछिको लागि भविष्यको लागि राम्रो छ भन्ने कुरा हामी त्यसरी भन्छ, किनभने 7वटा सिट आउनु भनेको तपाईँ एउटा लकी सेभेनै हामीले भनेका छौँ।
जादु लकी सेभेन भन्छ नि,
तर अहिलेको माहौलमा चाहिँ के छ भने अहिलेको चुनावी परिणाम चाहिँ के देखाउँछ भने हाम्रो श्रम संस्कृति पार्टीलाई प्रधानमन्त्री हुनलाई, सरकारमा जानलाई एक त जनताले हामीलाई तपाईँहरू प्रतिपक्षमै बस्नुहोस् भनेर मान्यता दिनुभएको छ होइन, हामी त्यो पक्षमा सरकारमा जाने पक्षमै छैनौँ भने प्रधानमन्त्रीको त कुरै गएको भइ हो। तर अहिले के भने सानो सिट भएको हुनाले हामी चाहिँ तपाईँको पाँचौँ दल भएको कारणले गर्दा पनि हामी चाहिँ प्रधानमन्त्री पाउन सक्ने हुन सक्ने त सम्भावना छैन नि।
अनि 7 + 7 14 भने जस्तो गरेर तपाईँहरू 5 वर्ष अगाडि बढ्नुहुन्छ या 7 + 7 77 जस्तो हुन्छ नि, त्यो रेसियोले अगाडि बढ्छ? 5 वर्षपछि के हुन्छ तपाईँहरूको? अब
5 वर्ष पछाडि त हामीले अहिले पनि तपाईँको हामी चाहिँ हिजो तपाईँको चुनावको परिणाम आउँदै गर्दा हामी श्रमदानमै थियौँ होइन, अहिले पनि हाम्रा केही धेरै श्रमदानमै हुनुहुन्छ हाम्रा धेरै साथीहरू श्रमदाताज्यूहरू होइन। भनेपछि हाम्रो लक्ष्य त के छ भने अब आउने चुनावमा त अत्याधिक बहुमत ल्याएर सरकार बनाउने तरिकाले हामी जनतासँग जान्छौँ र जनताको काम गर्छौँ क्या।
यो जनमत उल्ल्याउनु सम्भव छ?
यो विषय एकदम किन छैन, किन छैन, किन छैन भन्नु न तपाईँ, तपाईँ भन्नुहोस् न।
अब मजाले उल्टाउनुहुन्छ
हिजो पनि तपाईँको काङ्ग्रेस एमालेको 2/3 सरकारको हालत के भयो? आज 2/3 तपाईँको रासोपाले आज 2/3 ल्यायो भन्दैमा अब जन्म जन्म यसैले चाहिँ तपाईँको यहाँ हालिमाली गर्छ, यसैले चाहिँ यहाँ चाहिँ गर्छ, के अरे सबै कुरा गर्छ भन्ने कुरा छैन नि। त्यो त भोलि काम उहाँहरूको पनि ठिक छ, उहाँले राम्रो काम गर्यो भने उहाँले चलाउनु हामीले शुभकामना दिन्छौँ हामी उहाँहरूलाई होइन। तर उहाँहरूको पनि यसो विचार गर्दाखेरि हेर्दाखेरि तपाईँको चुनावी तपाईँ रणनीतिदेखि लिएर सारा कुरा अहिले माहौल हेर्दाखेरि त्यो चाहिँ उहाँले चाहिँ वर्षौँसम्म तपाईँको दशौँसम्म चलाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यो भने त त्यो त हामीले देखेका छैनौँ।
भनेपछि के 5 वर्षमै उल्टाउनुहुन्छ यो जनमत तपाईँहरू?
हामीले त के देखेका छौँ, हामीले जनताले उल्टाउनुहुन्छ, नेपाली जनताले उल्टाउनुहुन्छ।
5 वर्षमा?
उहाँले भन्छ राम्रो काम गर्नुहुन्छ गर्नुहुन्छ, त्यसमा फरक हो क्या। राम्रो काम गर्नु भने जनताले उहाँहरूलाई फेरि 5 वर्षमा फेरि यस्तै खालको मान्यता दिनुहुन्छ होइन। तर हामीले चाहिँ के इतिहास साँची छ, विगतमा पनि तपाईँले हेर्नु, तपाईँको 2015 सालमा काङ्ग्रेसले बहुमत ल्याएको देश हो नि। तपाईँको 62-63 सालमा तपाईँले 64मा तपाईँको माओवादीले 64 सालमा तपाईँले राम्रै मत ल्याएर गरेको हो नि। भनेपछि उहाँहरूले पनि नगरेको हुनाले उहाँहरूको पनि त्यस्तै हालत भएको हुनाले यो पनि हुन्छ कि भन्ने कुरो एउटा के भन्छ, अगुल्टाले हानेको बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै त्यो पनि हुन्छ कि भन्ने एउटा आशंका भनौँ न, त्यो हुनसक्छ।
तर धेरै विश्लेषकहरूले भन्दैछन् नयाँ नयाँ गाड कोराकोर भुँडै फोराफोर गरेपछि बालेन्द्र रवि विरोध गरेको कारणले हर्क साम्पाङ 7 सिटमा थन्किए भन्छन् नि।
होइन होइन, त्यसरी होइन।
के भएको हो खास?
त्यसरी होइन, हर्क साम्पाङले विरोध कसरी गरेको छ त? नेपाली जनताको लागि, जनताको हितको लागि आवाज उठाउनु त्यो विरोध हुन्छ भन्ने कुरा हामी चाहिँ बुझ्दैनौँ क्या। हामीले 3 करोड नेपाली जनताको पक्षमा, यो देशको सार्वभौमसत्ताको बारेमा, तपाईँको राष्ट्रियताको बारेमा हामीले कुरा उठाएका छौँ। उहाँहरूले पनि त त्यही कुरा त भन्नुहुन्छ नि, लागू गर्नु नगर्नु उहाँको कुरा हो, उहाँले भन्न त भन्नुहुन्छ नि। भनेपछि त्यो विषयमा कुराहरू उठाउँदाखेरि उहाँले त्यो विषयमा स्ट्याटस लेख्दैमा उहाँले विरोध गरेको, त्यसरी चाहिँ उहाँहरूको बुझाइ कमजोरी भएको। हामीले चाहिँ त्यसरी कहिले पनि उहाँलाई विरोध गरेको। अहिले पनि हामी तपाईँलाई भन्छौँ नि, राम्रो कामहरू गर्नु, जनताको पक्षमा निर्णय गर्नुभयो, जनताको पक्षमा काम गर्नुभयो, सुशासनको पक्षमा काम गर्नुभयो, उहाँसँग अहिले पनि हामी चाहिँ उहाँलाई पनि अहिले पनि हामी चाहिँ समर्थन गर्न सक्छौँ नि त, बाहिर बसेर समर्थन गर्न सक्छौँ नि त, होइन? भनेपछि उहाँले जनताको पक्षमा काम गर्नु पर्यो, देशको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा काम गर्नु पर्यो क्या। त्यसको बारेमा हामी त जतिखेर पनि उहाँलाई समर्थन गर्छौँ नि त।
यदि गरेन भने?
अब गरेन भने हामी विरोध गर्छौँ, अनि उहाँले चाहिँ हर्कले विरोध गर्यो भने उहाँले पाउनुहुन्छ र उहाँले त्यसरी झुटा आश्वासन देखाउन पाउनुहुन्छ र? हामी त जतिखेर जनताको विरोधमा, जनताको विपक्षमा कामहरू हुन्छ, निर्णयहरू हुन्छ, त्यसमा त हामी खरो रूपमा त अगाडि हामी उत्रिन्छौँ, हामी खडा हुन्छौँ एकदम।
कडा हुनुहुन्छ। बालेन सरकारलाई चेतावनी हो तपाईँको
तपाईँलाई यो चेतावनी भनौँ अथवा सुझाव सल्लाह भनौँ, जे सोच्नुहुन्छ उहाँले त्यो भयो। तर किनभने राम्रो काम गर्नुहुन्छ भने उहाँलाई हामी सधैँ ताली बजाएर हामी सदनमा चाहिँ उहाँहरूको हाई गर्छौँ, ताली पनि बजाउँछौँ। जनताको पक्षमा काम गर्नुहुन्न, तपाईँको राष्ट्रियताको पक्षमा काम गर्नुहुन्न होइन भनेदेखि तपाईँको हामी चाहिँ जहिले पनि उहाँलाई यो विरोध त नभनौँ होइन, उहाँलाई हामी समर्थन जनाउँदैनौँ।
यो हङ्गामा हुन्छ संसदमा?
हुन्छ, यो मैले तपाईँलाई भने त 3 करोड नेपाली जनताको विपक्षमा काम निर्णय गरिन्छ, देशको सार्वभौम सत्ता राष्ट्रियताको विपक्षमा निर्णय गरिन्छ भने जतिखेर पनि श्रम संस्कृति पार्टीले आवाज उठाउँछ, विरोध गर्छ, सदनमा पनि सडकमा पनि गर्छ। यो कुरो त मैले तपाईँलाई अहिले भनेको छु र भोलि यस्तो दुइटै कुरा हो, दुइटै कुरा उहाँलाई दुइटै कुरा, चेतावनी पनि उहाँ सोच्नुहुन्छ कि चेतावनी पनि हुनसक्छ, धम्की पनि हुनसक्छ।
यो चेतावनी कि धम्की हो तपाईँको? दुइटै भन्नाले
किन भन्नुहुन्छ भने जनताको पक्षमा काम गर्नु पऱ्यो नि त उहाँहरू त। तपाईँले आज हेर्नुहोस् त, तपाईँको दुई तिहाई बहुमत, दुई तिहाई मत दिनु भनेको सानो कुरा होइन नेपाली जनताले। यो यसमा चाहिँ पुरानो दलहरूबाट चाहिँ अत्याचार भएर उहाँ चाहिँ थिलथिलो भएर तपाईँको चाहिँ पुरानो दलहरूले चाहिँ यो देशको अर्थतन्त्रलाई तहस नहस बनाएको, सुशासन कायम नभएको, तपाईँको हेर्नुहोस् त आज जनताको हालत कुन छ भने यो स्थितिमा अब चाहिँ यसले केही गर्छ कि भनेर जनताले उहाँलाई विश्वास गर्नु, अनि चाहिँ त्यो विश्वासको चाहिँ जनमतको चाहिँ कदर नगरिकन जनतालाई चाहिँ घात गर्नु, उहाँको विश्वास घात गर्नु हो भने अनि हामीले त्यो आवाज उठाउन हामी बाध्य हुनुपर्छ।
होइन, जसरी अगाडिका संसदहरूमा देखाएको थियौँ पेलपाल ठेलताल गरेर अगाडि बढे अब बहुमत भएका सरकारले होइन, तपाईँलाई पनि पेलपाल ठेलताल गरेर अगाडि बढ्यो भने बालेन सरकार
हो, उहाँले पनि त्यसो हिजो त्यही भन्नु थियो नि, उहाँले पेलपाल बनाउँदाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ श्रम के अरे स्वतन्त्र पार्टीले चाहिँ संसदमा यही कुरा यस्तै यस्तै खालको प्रश्न गरेको थियो नि, हामीले चाहिँ उहाँले यस्तै गर्नुभयो भनेर। भोलि हामी पनि उहाँलाई चेत्नु भएको होला यो कुरामा, उहाँहरू गर्नुहुन्न, मलाई जहाँसम्म लाग्छ गर्नुहुन्न, किनभने हिजो पुरानो दलले गरेको भोगेर उहाँलाई आउनुपर्छ, त्यो आवाज त्यसरी नै आवाज उहाँले उठाउनु भएको छ त्यहाँ। भनेपछि त्यस्तो चाहिँ अहिले गर्नुहुन्न जस्तो मलाई लाग्छ। र गर्नुभयो भने हामी पनि तपाईँको त्यसरी चाहिँ उहाँको मन लाग्ने तरिकाले आफ्नो तरिकाले निर्णय गर्दै जानुभयो होइन, त्यो पनि यस्तो हुन्छ। जनताको पक्षमा निर्णय गर्नु भने हामी ताली बजाउँछौँ, हामीले भनेका छौँ बारम्बार। तर जनताको विपक्षमा जनताको चाहिँ मन नजित्ने गरी जनताको लागि चाहिँ होइन, जनतालाई चाहिँ सर्वमान्य नठानिकन उहाँले निर्णय गर्नुहुन्छ भने मैले तपाईँलाई भने हाम्रो श्रम सरकार जतिखेर पनि आवाज उठाउँछ।
भोलि फेरि हेलिकप्टरबाट पनि भाग्न नपाउला भनेर राजेन्द्र लिङ्गदेनको भनेको थियो नि,
पर्छ पर्छ। तपाईँको हिजो पुरानो दल, यी छ त ताजा घटना, हिजो तपाईँको पुरानो दलहरू तपाईँको त्यतिखेर काङ्ग्रेस एमालेको दुई तिहाई थियो नि त, दुई तिहाईको दमले गर्दाखेरि उहाँले चाहिँ हिजो हेलिकप्टर झुनेर भाग्नु पऱ्यो नि। तर नयाँ दलले पनि त्यसरी गर्यो, अब सरकारमा जाने दुई तिहाईको दममा पनि त्यसरी देखाएर त्यो गर्यो भनेदेखि तपाईँको भाग्न उहाँ त भाग्नै पाउनुहुन्न, भागिहाल्नुभयो भने पनि तपाईँको सानो तपाईँको एउटा कार सार चढेर अथवा एउटा के भन्छ तपाईँको ट्याक्सी स्याक्सी चढेर भाग्नुपर्ने स्थिति आउँछ, तर त्यो स्थितिमा उहाँले भाग्नै पाउनुहुन्न क्या। हामी उहाँलाई भाग्न पनि दिँदैनौँ, त्यस्तो स्थितिमा उहाँलाई पुर्याउँछौँ हामी।
उहाँलाई भन्नाले कसलाई?
अब नयाँ सरकारको जसले नेतृत्व गर्दै हुनुहुन्छ होइन, नयाँ सरकार जसले बनाउँदै हुनुहुन्छ, सत्तामा जो पुग्दै हुनुहुन्छ उहाँहरूलाई नै मैले यसो भनेको
भनेपछि भोलि जनताको हितमा काम भएन भने योभन्दा विकराल रूप आउन सक्छ।
आउन सक्छ, आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
हिजो ओलीले जे बेहोरेको थियो त्योभन्दा अर्कै रूप आउँछ, आँधीबेरी आउँछ।
श्रम शक्ति पार्टी त गर्छ, श्रम शक्ति त्यसको लागि चाहिँ खडा रूपमा उभिन्छ।
यो चेतावनी तपाईँको बालेन सरकार, गम्भीर चेतावनी हो।
चेतावनी हो यो, चेतावनी हो एकदम हुनु पर्यो।
यो ध्यान आकर्षण हुनु पर्यो।
हामीले भनेका छौँ त, हामी प्रतिपक्षमा रहँदै गर्दा पनि राम्रो काम गर्नुभयो भने हामी ताली बजाउँछौँ होइन, हामी चाहिँ तपाईँको बाहिरै बसेर प्रतिपक्षमा ताली बजाउँछौँ, तर जनताको हित विपरीत काम भयो, यो देशको राष्ट्रको हित विपरीत काम भयो भने हामी जतिखेर पनि उहाँहरूसँग खरो रूपले उत्रिन्छौँ र खडा रहन्छौँ।
जनताको पक्षमा तपाईँहरू ज्यान हाजिर छ।
सदैव सदैव हामी जनताको पक्षमा रहन्छौँ।
अब एमसिसी त पास गरिहाले होइन, बाहरले एमसिसीले बाहरलाई खोला खोला बगाएर पनि लगो।
बगाए हो,
अब एसपिपी पास हुने हो कि भन्ने जनताको चाहिँ आशंका छ नि।
त्यो भयो भने यस्तो हुन्छ, जसले गर्छ त्यो नै पर्ने हो क्या। यदि अब एसपीपी तपाईँको अब लागू भयो, एसपीसी पास भयो भने तपाईँको नेपाली जनताले, हामी त सडकमा छँदैछौँ, के अरे सदनमा छँदैछौँ होइन, श्रम संस्कृति पार्टीले सदनमा त यो बुलन्द आवाज उठाउँछ होइन, यसको घोर विरोध गर्छ र खडा रूपले चाहिँ उभिन्छ र सडकबाट पनि नेपाली जनताहरू 3 करोड नेपाली जनता उभिनुहुन्छ र उहाँले अब यसको कसरी प्रतिवाद गर्नुहुन्छ भने उहाँहरूको कुरा हो होइन, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भने उहाँको कुरा हो, उहाँहरूको पार्टीको निर्णय हो, उहाँहरूको पार्टीको कुरा हो त्यो
भनेपछि यो सरकार यो बहुमतलाई एसपीबी पास भयो भने यसले नै बगाउँछ,
100%। यदि उहाँहरू एमसिसीको पक्षमा तपाईँको के अरे एसपिपीको पक्षमा एसपिसी चाहिँ तपाईँको पास गरेर चाहिँ लाद्न खोज्नुभयो भने तपाईँको ठुलो दुर्घटना उहाँहरूले बेहोर्नुपर्छ।
यो तपाईँको चेतावनी हो।
यो चाहिँ चेतावनी भयो यो त, किनभने सबै नेपाली जनताले बुझ्नु भएको छ। अहिले तपाईँको हिजो एमसिसी पास गर्दै गर्दा तपाईँको गल्ली गल्लीमा, टोल टोल, बस्ती बस्ती, गाउँ दूरदराजको जनताले बुझ्नु भएको थिएन एमसिसी भनेको के हो भनेको। पैसा दिन्छ, त्यो पैसा आउँछ, एउटा अनुदान आउँछ, त्यो अनुदान विकास हुन्छ र सबैलाई चाहिँ हुन्छ, एउटा विकास हुन्छ, त्यति मात्रै बुझ्नुभएको। त्यो के कारणले आयो, कसरी आयो, किन आयो, यसको दूरगामी असर के पर्छ, यसको फाइदा के छ भन्ने कुरोको जनताले बुझ्नु भएको थिएन। अब त त्यो एमसिसी धेरै जनताले बुझ्नु भएको छ भनेपछि एसपिपीको बारेमा धेरै जनताले पनि बुझिसक्नु भएको छ। र हामीले भन्नुभन्दा पहिला हामी त सदनमा उठाउँछौँ, यसको विरोध गर्छौँ, अहिले पनि भनेका छौँ हामीले। यसको चाहिँ तपाईँको यदि पार यो नेपालमा चाहिँ लागू गर्ने प्रयत्न गरियो भने होइन, यसको चाहिँ ठुलो मूल्य चाहिँ तपाईँको अब जुनले जसले पार्टी गर्नुहुन्छ, जसले लागू गर्नुहुन्छ उहाँले चुकाउनु पर्छ भनेर त हामीले अहिले भनेका छौँ र भोलि पनि भन्छौँ। र सारा नेपाली जनताले पनि यसको विपक्षमै हुनुहुन्छ र विरोधै गर्नुहुन्छ क्या।
यो तपाईँको चेतावनी भइहाल्यो होइन त? तपाईँको अध्यक्षज्यू अब आउँदै हुनुहुन्छ,
आउँदै हुनुहुन्छ।
अर्को पार्टीले सबै चाहिँ मान्यज्यूहरूलाई के के बोल्ने के नबोल्ने सब सिकाएर तयारी भनेर राखेको छ।
त्यो यस्तो छ, यो विषयमा त के छ म तपाईँलाई भन्छु भने हिजो चुनावमा नेपाली जनतासँग भोट माग्दै गर्दाखेरि बाख्रासँग, पाठासँग, कुखुराको भालेसँग भोट मागेका मान्छेहरू आज सदनमा जितेर जानुभएको छ है।
तपाईँहरूको चाहिँ के छ?
हिजो तपाईँलाई चाहिँ यो देशमा राष्ट्रिय जनावर गाई हो, गाई काटेर खान पाउनुपर्छ, गोरु काटेर खान पाउनुपर्छ भन्ने त्यस्तो खालको व्यक्तिहरू आज संसद बनेर संसद सदनमा कानुन बनाउने थलोमा उहाँहरू छिरिसक्नु भएको छ होइन। तपाईँको बलात्कार गर्नु र हात मिलाउनु एउटै कुरा भन्ने पनि आज उहाँ संसदमा तपाईँ कानुन बनाउने थलोमा छिरिसक्नु भएको छ भनेपछि त्यस्तो खालको अपशब्द बोल्ने होइन, नेपाली जनतालाई चाहिँ तपाईँको जनताको हित विपरीतका शब्दहरू, हित विपरीत काम गर्छु भनेर जाने मुद्दाहरूलाई अगाडि बढाउने त्यस्तो पात्रलाई उहाँहरूले चाहिँ तपाईँको तालिम नदिएर होइन, तपाईँ चाहिँ कोचिङ नपढाएर, ट्युसन नपढाएर चाहिँ उहाँहरूको पार्टी पनि चल्दैन नि त। यसरी उहाँले गर्नु
होइन, तपाईँहरूले त दिनु पर्दैन तालिम, कोचिङ दिनु पर्दैन?
यस्तो छ।
तपाईँहरूले पनि त भुइँबाटै टिपेर चाहिँ बनाउनु होला नि त मान्छेहरू।
हाम्रा यहाँ सुन्नु, हाम्रो त के छ भने चाहिँ हाम्रो त तपाईँको धेरै कुरा सिकिसक्नु भएको छ, जान्नुभएको छ उहाँहरूले होइन। हाम्रो 7 जना सांसदहरू हुनुहुन्छ, त्यो 7 जनामा तपाईँको सबै पर्फेक्ट नै हुनुहुन्छ होइन। केही कुरामा होला होइन, पूर्ण पर्फेक्ट कोही पनि हुनुहुन्न होला, केहीमा कमी होला, तर पनि जे होस् उहाँहरूको भन्दा अहिले हामीले जुन देखेका छौँ नि त्योभन्दा चाहिँ धेरै अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ र धेरै बुझ्ने हुनुहुन्छ
तपाईँहरूको सांसदहरू बुझ्ने हुनुहुन्छ मजाले।
सांसद हुनुहुन्छ। उहाँहरूसँग राजनीतिक ज्ञान छ, चेतना छ होइन। नेपाली जनतालाई, यो देशलाई चाहिँ कसरी के गर्दाखेरि चाहिँ कुन निर्णय गर्दाखेरि, कुन खालको निर्णय गर्दाखेरि दूरगामी असर पर्दैन भन्ने कुरो उहाँहरू सबैले बुझ्नुभएको छ। त्यसै कारणले हाम्रो चाहिँ सायद दिनैपर्छ, प्रशिक्षण दिनैपर्छ जस्तो म जरुरी चाहिँ म देख्दिनँ उहाँहरूलाई। र दिनु परेको खण्डमा भोलि हामी दिउँला, तर अहिले चाहिँ त्यस्तो प्रशिक्षण दिनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि अब शपथ खाने बेला आइसक्यो, संसदमा चाहिँ नि बस्ने बेला आइसक्यो। अब तपाईँको चाहिँ नेताहरू कोही चाहिँ नि उहाँ गाउँतिर चाहिँ नि हावाहुरीले उडाएको घर बनाउँदै गरेको देखियो, कोही कता चाहिँ नि उनीहरूलाई विजय दिवस मनाउँदै गरेको देखियो होइन? तपाईँहरू तयारी छैन किन?
यस्तो छ, तपाईँको अहिलेसम्म सुनेअनुसार तपाईँको संसदको शपथ ग्रहण भनेको तपाईँ 12 गते भनेर चाहिँ हामीले सुनिराखेका छौँ होइन। अब तपाईँको 12 गते त जसरी पनि आउनै पर्छ। त्यो 12 गतेभन्दा अगाडि हामी चाहिँ तपाईँको 5 स्टार लग्जरियस होटलमा बसेर एसआरएम गर्ने, रमाइलो गर्ने होइन, त्यहाँ चाहिँ इन्जोय गर्ने त्यो खालको हाम्रो पार्टीको नीति पनि छैन, धारणा पनि छैन र हाम्रा समग्र हाम्रो चाहिँ सांसदज्यूहरूको त इच्छा र चाहना पनि छैन होइन।
अनि त्यहाँ गएर यसो सांसदहरूलाई योगा सिकाउँदाखेरि योगा गर्नुपर्छ स्वास्थ्यको लागि चाहिँ नि, स्वास्थ्य नै धन भनेर उहाँले सांसदहरूलाई एउटा योगा सिकाएको, तपाईँहरूलाई चाहिँ नि किन यो चाहिँ नि टाउको दुखाइ?
हामी त जनतासँग हामीलाई टाउको दुखेको होइन, हामीलाई टाउको दुखेको होइन। उहाँ चाहिँ उहाँहरूकै चाहिँ तपाईँको 45 लाख कि कति खर्च चाहिँ तपाईँको एक रातको आयो भनेर चाहिँ लग्जरियस 5 स्टार होटलमा चाहिँ आयो भनेर चाहिँ हामीले त्यो कुराहरू सुनेका छौँ होइन। अनि त्यस्तो कुराहरू गर्दा चाहिँ हाम्रो चाहिँ के छ भने तपाईँको हेर्नुहोस् त अहिले हावा हुन्डरीको समस्या, असिना पानीको समस्या मौसम छ होइन। तपाईँको चाहिँ कति दूर दराजमा चाहिँ हावा हुन्डरी चाहिँ घरको छानाहरू, हामी त जनताको छानाहरू बनाउँदै हुनुहुन्छ हाम्रो संवाददाताज्यूहरू। अहिले हामी त्यहाँ काम गर्दैछौँ। यहाँ त तपाईँको एक दिन लाग्ला अथवा 6-7 घन्टा लाग्ला, त्यतिखेर शपथ ग्रहण यहाँ आउनुहुन्छ भनेपछि अहिलेदेखि नै बसेर तपाईँको 5 स्टार होटलमा बसेर रमाइलो गर्नुपर्ने, योगा सिक्नुपर्ने, प्रशिक्षण गर्नुपर्ने, दुनियाँ चाहिने कार्यक्रम गर्नुपर्ने, अनि एसआरएम उफ्रिनुपर्ने, त्यो अहिले हामीले जरुरी देखेनौँ।
उफ्रिनु पर्ने, पाखरिनु पर्ने हेर्नु भएन, त्यो उफ्रेको पाखरेको भिडियो अहिले भाइरल छ नि।
हामीले त जनताको समस्या तपाईँको छानो बढाएर उहाँ जनता चाहिँ असिना परेर उहाँले चाहिँ असिनाको टाउकोमा बज्रिराखेको छ जनताको, नेपाली जनताको। भनेपछि त्यो छानो हाल्न चाहिँ केही सकिन्छ कि उहाँ राहत बढाउन सकिन्छ भने अहिले जनताहरू उहाँ हाम्रो चाहिँ नेताहरू उहाँले छानो बनाउँदै हुनुहुन्छ। आज चाहिँ तपाईँको मैले देखेको थिएँ केही सांसदहरू चाहिँ तपाईँको क्या तगारीमा चाहिँ तपाईँको सिमेन्ट बालुवा बोकेर चाहिँ ढलान पनि गर्दै हुनुहुन्छ कति ठाउँमा, भनेपछि बाटोहरू बनाउँदै हुन्छ। भनेपछि हामी चाहिँ त्यसरी काम गर्दैछौँ। भनेपछि उहाँहरू चाहिँ आएर एक हप्ता अगाडिदेखि नै 10 दिन अगाडिदेखि नै संसदमा चाहिँ शपथ ग्रहणको लागि चाहिँ तयारी हुनुपर्ने दुनियाँ गर्नुपर्ने त्यो खालको चाहिँ एउटा विलासिताको जिन्दगी बिताएर सांसदत्व गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। र हामी जनताको घर दैलोमा छौँ अहिले पनि, जनताको दुःखमा
केपी ओलीले भन्छ नि कुनै बेला नाटक हेर नौटङ्की नै हो, त्यही हो त
होइन। उहाँहरूले पनि मुखले भन्दै गएको काम चाहिँ त्यस्तै गर्नुहुन्थ्यो होइन। हामी चाहिँ कामले गर्छौँ, मुखले चाहिँ त्यसो भन्दैनौँ, हामी त्यति फरक हो।
भन्नुहुन्न तपाईँले।
हामी काम गर्छौँ, हामी मुखले चाहिँ यो गर्छौँ भनेर ठुला ठुला सपनाहरू जनतालाई बाँड्दैनौँ। हामी काम गर्छौँ, जनतासँग भिजेर, जनतासँग हातेमालो गरेर, सँगै गरेर, जनतासँग हिँडेर जनताको काम, जनताको समस्या बुझेर जनताको काम गर्नुपर्छ।
राईहरूको पार्टी भन्छ नि, तपाईँ त अब छेत्री पर्नुभयो, सायद छेत्री बाहुन के पर्नुभयो खड्का
अब यो विषयमा तपाईँलाई मैले के भन्नुपर्दा अहिलेको दुई तिहाई ल्याउने दल है, नयाँ पार्टी नै भनौँ न होइन, केही त सरकारको यो अघिल्लो सरकारमा सरकारको स्वाद त चाखिसकेको छ नयाँ पार्टीले। मैले देखेको छु सामाजिक सञ्जालमा व्यापक चर्चाको विषय छ। तपाईँको चाहिँ 51 लाखभन्दा माथि 51.5 लाखको हाराहारी मत ल्याउने पार्टीले राई लिम्बू कोही पनि छैनन् त्यहाँनिर भनेर चाहिँ अहिले त्यहाँ कुरा आएछ। उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत भनौँ न, उहाँले चाहिँ क्षमा याचना योचोटि यस्तै भयो, नयाँ भयो, हामीले पुर्याउन सकेनौँ, अब आगामी हामी चाहिँ राई लिम्बूलाई समर्थन लिएर जान्छौँ भनेर उहाँले भनिसक्नुभयो। भने हाम्रोमा त तपाईँको क्षेत्रीय बाहुन सबै हुन्छ, समावेशी सबै छ। 4वटा सिट समानुपातिक पाएकोमा हामीले हेर्नुहोस् त तपाईँको मधेसबाट समेटेका छौँ, तपाईँको पश्चिम कर्णाली जस्तो त्यस्तो दूरदराजबाट हामी त्यहाँ जातीयताको हिसाबले तपाईँको दलित समुदाय त्यहाँबाट हामी त्यहाँबाट समेटेका छौँ, खसाएर अनि भनेपछि यसलाई चाहिँ कसरी जातीयता पार्टी भयो त यो? कि भनिदिँदैमा जे भन्दा पनि चाहिँ हुन्छ भन्ने कुरा अगाडि ल्याउँदा बोल्दा हुन्छ भन्ने कुरा चाहिँ अगाडि आउँछ भन्ने कुरा जे बोल्दा पनि हुन्छ भनेर बोलिदिने, त्यत्तिकै बोलिदिने। एउटा त्यसलाई पनि त बोल्नलाई मैले के बोल्ने भन्ने कुरोको त्यो एउटा जनताले बुझ्ने खालको एउटा चाहिँ प्रमाणसहितको बोल्नु पऱ्यो होला नि त। तपाईँ हेरिदिनुहोस् न, अहिले हाम्रो 7वटा सिट हेर्नु त कति समावेश भनेर हामीले लगाएका छौँ, भूगोल समेटेका छौँ। अरू पार्टीमा हेर्नुहोस् न कहाँ छ त्यस्तो? भनेपछि यो हामीलाई जातिवादी भन्ने पनि त्यही पुरानो दलहरू, त्यही नयाँ भनौँ त केही दलहरू अरू पार्टी नै होला भनेको होला नि त, उहाँहरूले पनि भनेको होला नि त। भनेपछि यसमा के सत्यता छ त?
छैन, सत्य छैन, जातीय पार्टी होइन यो।
अनि कसै हाम्रो जातीय पार्टी हुँदै होइन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। यो त तपाईँलाई ठोक्काको साथ भन्छु, हिजो पनि थिएन, जन्मिँदा थिएन, त्यतिखेर हामी समावेशी लिएर गएका थियौँ। चुनावको बेला हामीले चाहिँ समानुपातिक प्रत्यक्ष दुइटैमा समावेशी बनाएर लिएर गयौँ र चुनाव पछाडिको परिणाममा पनि हामीले समानुपातिक सांसदहरू चुनिँदै गर्दा, छान्दै गर्दा त्यसलाई पनि हामीले चाहिँ सबै भूगोल होइन, तपाईँको समुदाय सबै समेटेर हामीले लगेका छौँ क्या। भने यस्तो खालको क्लिन भिजन भएको देखावटी अहिले पर्दामा छर्लङ्ग देखिएको पार्टीलाई खोइ कुन चाहिँ कस्तोले भन्नुहुन्छ जातीयवादी भनेर मलाई नि उहाँदेखि दया लाग्छ,
दया लाग्छ।
दया लाग्छ, उहाँदेखि मलाई माया लाग्छ, अचम्म लाग्छ। र उहाँलाई म के भन्न चाहन्छु भने,
जसले जातीय पार्टी भन्यो उसैले चाहिँ नि राई लिम्बूलाई समावेश गरेछ अरे।
हो म उहाँहरूलाई के भन्छु भने तपाईँहरूलाई विरोध गर्नै छैन भने बरु नगरिदिनुहोस्। केही पोइन्ट केही त्यस्ता खालको विरोधका बुँदाहरू हाम्रो श्रम संस्कृति पार्टीमा भेट्नु भएन भने, भेट्नुहुन्छ भने पनि एउटा तर्कसङ्गत तरिकाले होइन प्रमाणसहित गरिदिनुहोस् भनेर म उहाँलाई अनुरोध गर्न चाहन्छु।
अब तपाईँको नेताको तपाईँले साह्रो तारिफ गरिरहनु भएको छ, हर्क साम्पाङ श्रम पिता पनि भन्नुहुन्छ, उहाँले धेरै बोले भनेर जनताले केही गुनासो पनि गरेको छ, त्यही भएर भोट पनि कम आयो भन्ने कुरो छ। यो सत्यता कति छ यसमा?
त्यसमा यस्तो छ, राम्रो कुराको लागि जनताको पक्षको लागि बोल्दाखेरि धेरै बोल्दा थोरै बोल्दा त धेरै हुन्छ भने अब त्यसमा त हामीले भन्नु केही छैन होइन। उहाँले तपाईँको कसैले राम्रो काम गरेको छ, कुनै पुरानो दल नयाँ दलहरू कसैले राम्रो काम गर्छ, हामीले कहिले विरोध गरेका छौँ, कहाँ विरोध गरेका छौँ हामी? तपाईँ भन्न सक्नुहुन्छ? छैन नि, हामीले गरेका छैनौँ। जब जनताको विपक्षमा काम हुन्छ, जनताको हित विपरीत काम हुन्छ, यो देशलाई चाहिँ तपाईँ राष्ट्रको हित विपरीत काम हुन्छ भने त्यतिखेर चाहिँ उहाँले धेर बोल्नु, त्यसलाई चाहिँ त्यस्तो धेर बोलेको भन्नु मिल्दैन। जनताको मुद्दाहरू उठाउँदा धेर बोलेको भन्नुहुन्छ भने उहाँ बुझ्नेहरूको त्यो गलत बुझाइ चाहिँ गलत हो क्या। किन जनताको विषयमा, जनताको पक्षमा चाहिँ तपाईँको कुराहरू उठाउँदा, मुद्दाहरू उठाउँदा, आवाज उठाउँदा त्यो धेर भयो भनेर चाहिँ मान्नु हुँदैन क्या, त्यस्तो सोच्नु हुँदैन।
अब संसदमा झन् उहाँ चाहिँ बोल्नै पर्ने ठाउँमा पुग्नु भएको छ, कस्तो होला अब त्यहाँको भाषण?
यस्तो छ, प्रतिपक्ष हुँदैमा बोल्नै पर्छ, विरोधै गर्नुपर्छ, उनीहरूको धर्म नै विरोध गर्नु भयो भन्ने यो पक्षमा म छुइनँ र हाम्रो समग्र श्रम शक्ति पार्टी छैन होइन। उहाँले मैले तपाईँलाई अघि भनेको छु, जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा यदि उहाँले चाहिँ सही कुरा गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ, निर्णय गर्नुहुन्छ भने हामी उहाँलाई ताली बजाउँछौँ भन्दैछौँ, सम्मान गर्छौँ, ताली बजाउँछौँ। तर यसको विपक्षमा होइन, यसको चाहिँ विरोधमा उहाँले चाहिँ काम गर्नुहुन्छ भने, निर्णय गर्नुहुन्छ भने हामी धेरै बोल्छौँ होइन, धेरै बोल्छौँ, हामी चाहिँ त्यहाँ चाहिँ तपाईँको आवाज उठाउँछौँ, तपाईँको दरिलो खम्बा बनेर खडा रहन्छौँ र हामी विरोध गर्छौँ। सदनमा मात्रै होइन, सडकमा पनि विरोध गर्छौँ र 3 करोड नेपाली जनताको माझमा जनताहरूको साथ लिएर हामी विरोध गर्छौँ भनेर हामीले भनेका छौँ। हामी गर्छौँ नि, त्यही गर्छौँ।
होइन, तपाईँहरूको नेता कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस् त।
हाम्रो नेता भनेको
तपाईँको अध्यक्ष, श्रद्धेय अध्यक्ष।
इमान्दार हो। तपाईँलाई म यो भन्छु कि तपाईँको इमान्दार नेता हुनुहुन्छ, दूरदर्शी नेता हुनुहुन्छ, विचार भएको, भिजन भएको क्लिन नेता हुनुहुन्छ र अहिलेसम्म उहाँले कसैलाई धोका दिनुभएको छैन र भोलि पनि, आज पनि हिजो पनि दिनु भएन, आज पनि दिनुहुन्न र भोलि पनि दिनुहुन्न भन्ने कुरामा यसमा समग्र हामी पार्टी पङ्क्ति ढुक्क छौँ र तमाम नेपाली जनता जसले श्रम संस्कृति पार्टीलाई नजिकैबाट निहाल्नु भएको छ, बुझ्नु भएको छ, चिन्नु भएको छ, उहाँहरूको सबैको बुझाइ पनि यही छ। उहाँ सबै नेपाली जनताले भन्नुभएको छ। र मैले भन्नुपर्दा म के भन्छु भने इमान्दार नेता हो, इमान्दार नेताले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टी हो। यो श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा भिन्न छ। यसको उद्देश्य, लक्ष्य र विचार सबै क्लिन छ, सफा छ,
भिजन भएको पार्टी के के छ त भिजन तपाईँहरूको पार्टी?
भिजन भएको पार्टी। हामी तपाईँको हेर्नुहोस्, हामी यो देशमा तपाईँको सिंहदरबारबाट निर्णय गरेर, तपाईँको संसद भवनबाट निर्णय गरेर सिंहदरबारबाट अम्लो ठडियाको भरमा तपाईँको यो गर त्यो गर भनेर योजना बनाएको भरमा यो देशमा विकास हुँदैन। जबसम्म एउटा नेतृत्व गर्ने नेतृत्वकर्ता जनताको माझमा गएर जनतासँग तपाईँको हातेमालो गरेर दुःख सुख बुझेर सँगै काम गरेर अगाडि जबसम्म काम गर्न सकिँदैन तबसम्म यो देशमा विकास हुँदैन भन्ने कुरो हाम्रो संस्कृतिले बुझेको छ है। भने हामी तपाईँको यो देशमा उद्योग खोल्नुपर्छ, निर्माण गर्नुपर्छ, आविष्कार गर्नुपर्छ अनि रोजगारी सिर्जना गरेर यो देशमा अगाडि बढाउनुपर्छ भनेर तल्लीन रात दिन खटिरहेको पार्टी श्रम संस्कृति पार्टी हो, हैन। त्यसले तपाईँको यो देशलाई चाहिँ अब हरेक कुरा शिक्षामा सुधार गर्नुपर्छ, स्वास्थ्यमा सुधार गर्नुपर्छ, तपाईँको देशमा भ्रष्टाचारलाई एकदम तपाईँ जिरोमा लगेर सुशासन कायम गर्नुपर्छ, यस्तो लक्ष्य यस्तो गर्नुपर्छ भनेर अगाडि हिँडेको पार्टी श्रम संस्कृति पार्टी हो। र हामीले के भनेका छौँ भने तपाईँको प्रकृति, संस्कृति र प्रविधिलाई यी तिनटै कुरालाई असर नपर्ने गरी मिलाएर अगाडि बढेर मात्र यो देशको विकास हुन्छ र नेपाली 3 करोड नेपाली जनताको हितमा हैन, नेपाली जनता चाहेअनुसार काम गर्न सकिन्छ भन्ने खालको बुझेको एउटा विचार र भिजन लिएर यस्तो खालको विचार लिएर अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी हो।
भनेपछि अहिले सरकारमा हुनेहरूलाई तपाईँले भिजन मिसन दिनु पऱ्यो भने पढाउनुहुन्छ।
उहाँहरूले कति बुझ्नुभएको छ होला हैन, तर उहाँहरूलाई म अहिले पनि के भन्छु भने हिजोका पुराना दलहरू तपाईँको पुराना दलले पनि राम्रो काम त गरेको हो नि, उहाँले निर्णय त गरेको हो नि, तर उहाँले कार्यान्वयन गर्न सक्नु भएन क्या। किनभने त्यो एउटा नेतृत्व पङ्क्ति क्लिन भएन होला, इमान्दार भएन होला, इमान्दार जगमा टेकेर उहाँले काम गर्न सक्नु भएन होला, त्यो हो। भनेपछि अहिले पनि उहाँले त्यस्तै गर्नुहुन्छ होला, तर त्यसरी चाहिँ गर्नुभयो भने उहाँहरू पनि दुर्घटना पर्नुहुन्छ। र नेपाली जनताले के चाहन्छ त यो 3 करोड जनताले, हाम्रो भूगोलले के चाहन्छ त? तपाईँको अहिले हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभएको छ नि, तपाईँको जस्तो अब के अरे लेखमा फल्ने आलुलाई तपाईँको बेसीमा लगेर तल राखिदियो भने आलु नफल्न सक्छ, मकै नफल्न सक्छ, लेखमा धान नफल्न सक्छ। जहाँको हावापानी जस्तो छ, जुन परिस्थिति त्यही अनुसार गऱ्यो भने नै त्यहाँको चाहिँ उब्जनी हुन्छ, आम्दानी बढ्छ। त्यस्तै विकासको लागि पनि त्यही हो, जस्तो कुन ठाउँमा के विकास गर्नुपर्ने भने त्यो बुझेर गरियो भने देश अगाडि बढ्छ र यस्तै खालको योजनाहरू लिएर उहाँले अगाडि बढ्नु उहाँ पनि सफलता पुग्नुहुन्छ होइन। होइन भने त उहाँले चाहिँ नि त्यस्तै खालको दुई तिहाईको दम्म देखाउँदै जानुभयो भने हिजोकै पुरानो दलकै हालत पनि भोलि हुनसक्छ।
अब बालेन सरकारलाई मौका होइन, एउटा अवसरको रूप पनि छ, एउटा चुनौतीको रूप पनि छ।
छ
के के अवसर, के के चुनौती छ तपाईँले त्यो नेपाली राजनीति नजिकबाट निहाल्नु भएको छ?
त्यो यस्तो छ, हिजो सबभन्दा ठुलो कुरो त यो देशमा भ्रष्टाचारलाई नजिकैबाट निहालेर भ्रष्टाचार तपाईँको निर्मूल पार्न सक्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा तपाईँको नातावाद, कृपावाद जुन छ नि, तपाईँ आफन्तवाद जुन छ, आफन्तलाई च्याप्ने प्रविधि छ, त्यो खालकोबाट पर रहनु पर्यो होइन। अनि तपाईँको हाम्रो देशमा तपाईँको विदेशी हस्तक्षेपबाट दुई दिन उहाँले चाहिँ यसो राम्रो आश्वासन दिएको भरमा, मिठाई बाँडेको भरमा, लड्डु बाँडेको भरमा तपाईँको चाहिँ लुटुपुटु नगरिकन एउटा चाहिँ यो देशलाई चाहिँ एउटा स्वाधीनताको रूपमा अगाडि बढाउनलाई उहाँले चाहिँ तपाईँको सोच राखेर अगाडि बढ्नु भने यो देशमा विकास हुन सक्छ। होइन विदेशीले चाहिँ मिठा मिठा दुईवटा लड्डु बाँडेको भरमा त्यो लड्डुको मिठास र गुलियोपनमा उहाँहरू फस्नुभयो भने यो देशको विकास हुन चाहिँ फेरि गाह्रै छ।
तपाईँको सल्लाह सुझाव के छ बालेन सरकार?
नेपाली जनताको 3 करोड नेपाली जनताको चाहना बुझेर, यो भूगोललाई हाम्रो हावापानी सबै बुझेर अनि यो देशमा चाहिँ विदेशी हस्तक्षेपलाई चाहिँ यो देशलाई चाहिँ मुक्त गराउनुपर्छ। अनि यति गरियो भने चाहिँ यो देशमा केही विकास हुन्छ, नेपाली जनता चाहेको विकास हुन्छ। होइन विदेशीकै इसारामा चल्ने, विदेशीकै गोटी चल्ने, तपाईँको चाहिँ साम्राज्यवादी शक्तिको गोटी बन्ने होइन, विदेशी इसारामा चलेर चाहिँ काम गर्ने हो भने यो देशमा हिजोका पुराना दलहरू टेस्टेड भएर गइसके, उहाँहरू सक्नु भएन, उहाँ त केही पनि गर्नु सक्नु, त्यस्तै हालत उहाँहरूको पनि हुनसक्छ।
टेस्टेड पनि भयो, फेलियर पनि भयो।
फेलियर पनि भए भनेपछि उहाँ पनि टेस्ट भएर फेलियर हुन सक्नुहुन्छ। मेरो उहाँलाई शुभकामना छ, विदेशी हस्तक्षेपबाट यो देशमा चाहिँ विदेशीको गोटी नबन्नु, र विदेशी हस्तक्षेपबाट यो देशलाई बचाउनु भयो भने चाहिँ यो देशमा तपाईँको धेरै विकास हुनसक्छ, नेपाली जनता चाहेअनुसारको विकास हुनसक्छ।
सरकारको चाहिँ स्टेरिङ हाँक्न सक्नुहुन्छ बालेन शाहले?
अब यसो हेर्दाखेरि उहाँले चाहिँ तपाईँको महानगरलाई चाहिँ 3.5 वर्ष जति उहाँले हाँक्नुभयो होइन, त्यो हेर्दाखेरि र नेपाली जनताले पनि सबैले नजिकैबाट चिनेर त मत दिनुभयो, 2/3 मतमा पुर्याएर उहाँले दिनुभयो होला भनेपछि उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा त उहाँको आफ्नो खुबी हो होइन। तर हामीले हेर्दा के हुन्छ भन्नुहुन्छ भने अहिले हेर्दाखेरि चाहिँ मैले तपाईँलाई भनिहालेँ, साम्राज्यवादी शक्तिको गोटी बन्नुभयो भने चाहिँ गाह्रो छ। यदि गोटी बन्नु भएन, नेपाली जनताको इच्छा र चाहनामा बुझेर नेपाली जनतासँग हातेमालो गरेर अगाडि बढ्नु भने सफल हुन सक्नुहुन्छ, सम्भव छ।
के लाग्छ तपाईँलाई, उहाँ साम्राज्यवादीको गोटी बन्नुहुन्छ त?
म सम्भावना त त्यस्तै देख्दैछु, सम्भावना त्यस्तै छु।
कसरी?
किन भन्नुहुन्छ भने हिजो चुनाव अगाडिका तपाईँको जुन चुनाव अगाडि जुन खालको एउटा प्रविधि देखियो, यो चाहिँ विदेशी तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ के अरे सेनाका चाहिँ तपाईँको जर्नलहरू चाहिँ चुनाव अगाडि, चुनावको हुनुभन्दा 2-4 दिन अगाडि यहाँ नेपाल आउने, अनि तपाईँको चुनाव जितिसकेपछि जब शपथ हुनुभन्दा बिचमा पनि उहाँहरू नै आउने भनेपछि यो कुराले पनि केही न केही त झल्काएकै छ होइन। र यो अहिले जुन खालको एउटा माहौल आएको छ होइन, चुनावी परिणाम आएको छ, यो माहौलले देख्दा पनि कता कता त्यही साम्राज्यवादी शक्तिको चाहिँ झझल्को चाहिँ यहाँ नेपालमा पनि आएको होइन भन्ने खालको एउटा देखिन्छ छर्लङ्गै।
नेपाली जनताले भोट हालेर जिता होला नि त, तपाईँ आफै चुनावमा हुनुहुन्थ्यो, जित्नुभयो, भोट माग्नु भएको, अनि कसरी साम्राज्यवादी भनेर आरोप लाउनु सकेको?
यस्तो छ, नेपाली जनताले अब अहिले त कति कुराहरू के उठेको छ भने म यहाँ होइन किन भन्छ तपाईँको
कि नेपाली जनता भोट हाल्ने सबै साम्राज्यवादी हुन्छ?
होइन, नेपाली जनतालाई मैले साम्राज्यवादी शक्ति भनेको छुइनँ होइन।
तपाईँले पनि भोट हाल्नु भएको छ, तपाईँले आफै भोट हाल्नु भएको छ, तपाईँ पनि साम्राज्यवादी हो।
उहाँ त तपाईँको के भने एउटा विदेशी तपाईँको मैले भने नि यसरी जब तपाईँको एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको हाई हाई भएको भरमा यसरी चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ यति साह्रो मत ल्याएर चाहिँ अगाडि बढ्नु होइन, यस्तो चाहिँ 2/3 मत आउनु चाहिँ तपाईँको 2/3 भन्दा माथि मत आउनु होइन, तपाईँको अरू चाहिँ पार्टीहरूलाई तपाईँको होइन पुरानो पार्टीलाई चाहिँ तपाईँ 5 डबल 10 डबल 15 डबलसम्म कति ठाउँमा जित्नु भएको छ होइन, 15 गुणाको हालतमा त्यसरी जित्नु भएको छ भने यसरी आउनु। अनि पटक पटक तपाईँलाई मैले भने त तपाईँको विदेशी चाहिँ तपाईँको चुनाव अगाडि, चुनावको 3-4 दिन अगाडि तपाईँको अमेरिकन तपाईँको सेनाको जर्नलहरू यहाँ आउनु, अनि तपाईँको हिजो चाहिँ मत परिणाम आउनुभन्दा आइसकेपछि तपाईँको चाहिँ सरकार गठन हुनुभन्दा फेरि अगाडि आउनु, यसले के देखाउँछ भने यस्तो खालको त देखाउँछ नि त, त्यो खालको चाहिँ एउटा देखाउँछ नि त। अनि तपाईँको हिजो यो देशमा त
होइन, हिजो यस्तो देखाउँछ भन्नेहरूलाई नै उहाँले त्यो फुकिदिनु भयो होइन र? इन्डिया अमेरिका सबैले फुकिदियो होइन बालेन शाहले? त्यो बिर्सिनुभयो तपाईँले?
होइन यस्तो छ, फुक्दै होइन यस्तो छ नि त, हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ होइन।
फुक भनेर भन्नु भएन उहाँले, लेख्नु भएन त्यो सामाजिक सञ्जालमा?
उहाँले फु भनेर होइन म त आइहाल्नु, उहाँसँग हात मिलाउँछु, उहाँसँग मेरो समर्थन छ भन्न त मिल्दै मिलेन राजनीतिमा। राजनीतिमा तपाईँ रणनीति हुन्छ, कूटनीति हुन्छ, धेरै कुराहरू हुन्छ नि त। भनेपछि यसरी चाहिँ तपाईँको भित्री रूपमा उहाँहरूको साँठगाँठ त छ, हामीले पनि बुझेका छौँ होला, हुनसक्छ। किनभने यो देशमा त नि तपाईँको एकमात्र मेरो होइन छ, किनभने मेरो होइन छ, कुरा बाजिएको छैन, छ किन होइन यहाँ सुन्नु, मैले भन्नु खोजेको छ उहाँसँग।
छ पनि भन्नुहुन्छ होला, हुनसक्छ। तपाईँको कुरै चाहिँ बाँच्यो तपाईँको आफ्नै भित्र कतिवटा छ तपाईँको?
किन भन्नुहुन्छ भने हिजो काङ्ग्रेस त पटक पटक सरकारमा बसेकोले के अरे एमालेलाई माओले सरकारमा जाँदा यो चाहिँ विदेशी शक्तिबाट चलेको भने हिजो भनेको हो नि। उनीहरूले त बुझेको छ नि त, काङ्ग्रेसले बुझेको छ नि त। काङ्ग्रेस सरकारमा बस्दा एमाले भन्थ्यो, एमाले सरकारमा बस्दा काङ्ग्रेसले भन्थ्यो, माओवादी सरकारमा बस्दा काङ्ग्रेसले भन्थ्यो।
अब त्यही अब रासोपास चाहिँ सरकारमा बस्दा तपाईँले पनि सिको गरेर त्यो विदेशी भनेर भन्नुभयो।
भनेपछि अब अहिले पनि सिको गरेको होइन, देखाउटी छ तपाईँको, देखिएको केही त झझल्को त आइरहेको छ नि त। म तपाईँलाई भने त अमेरिकाले पटक पटक त्यहाँको चाहिँ जर्नललाई, त्यहाँ सेनाको जर्नललाई पठाउनु के कारणले पठाएको त तपाईँ आफै भन्नुहोस् न, केही न केही त होला नि त। त्यहाँ आएर कसलाई भेट्यो त होइन भने होइन, हिजो आउँथे चुनावको मुखमा आउनु, चुनावको परिणाम आएर शपथ ग्रहण हुनुभन्दा के अरे मन्त्रीमण्डल गठन हुँदा, सरकार गठन हुँदा अगाडि आउनु, यो विषयमा यसले चाहिँ अलग पाटो देखाउँछ क्या, अलग पाटो झल्काउँछ क्या।
होइन, हिजो पनि आउँथे त जर्नल जर्नलहरू,
यसरी बुझ्दाखेरि चाहिँ
हिजो लुसिफर भन्नुभयो होइन तपाईँले बालेन शाहलाई?
हामीले होइन तमाम नेपाली जनता लुसिफर भनेको हामीले त भनेनौँ होइन, हामीले भनेका होइनौँ त, कोही एकजना भन्नुभयो तमाम नेपाली जनताले लुसिफर
होइन, नेपाली जनताले त तमाम नेपाली जनताले लुसिफर भने होइन भन्ने कहाँ प्रमाणित भयो भने नि, अहिले उहाँहरूले जहाँबाट भोट ल्याएर आउनुभयो, बढार्नुभयो, तपाईँहरू सबैलाई चाहिँ नि किनारमा पुऱ्याउनु भयो, त्यसपछि मुख बन्द
होइन। नेपाली जनतालाई हिजैदेखि होइन, हिजैदेखि के यस्तो छ, किनारामा पुर्याउनु भन्दा पनि चुनावी परिणामलाई हामी चाहिँ एउटा राजनीतिक दल भएर राजनीति गर्ने भइसकेपछि, राजनीतिक दल भइसकेपछि हामीले स्वीकार्नुपर्छ है।
हो।
मत परिणाम आइसकेपछि हामीले जसरी पनि मत परिणाम आउनुभन्दा अगाडि, चुनाव अगाडि पनि हामी चाहिँ नि विरोध पनि भयो होला, समर्थन पनि भयो होला, कुरा उठाउनु।
साँच्चीकै लुसिफर हुन् बालेन शाह?
अब लुसिफर भनेको त के भने हिजो चाहिँ त्यसरी चाहिँ देखियो भन्ने एउटा आशंकाको भरमा गरियो होइन। अब भोलि चाहिँ तपाईँको अब चुनाव जितेर गइसकेपछि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ भनेछ, त्यस पछाडि
हिजो लुसिफर भनेका तपाईँले लुसिफर भनेका बालेन शाह आज चाहिँ बाघ बनेर सिंह बनेर आयो नि त।
त चुनावी परिणामले देखायो नि होइन। उहाँ चाहिँ तपाईँको हिजो चाहिँ चुनाव अहिले हार्नु भएको थिएन, अहिले तपाईँको बाघ भएर आउनुहुन्थ्यो, यहाँ स्याल भएर हिँड्नुहुन्थ्यो, उहाँ पनि बिरालो भएर हिँड्नुहुन्थ्यो होला उहाँ पनि। अहिले चुनावी परिणामले आयो अनि उहाँ चाहिँ अगाडि बढ्नुभयो। भोलि चाहिँ तपाईँको त्यो चुनावी परिणामले उहाँलाई हौसला दियो, मतदान दियो, मत जनताले, नेपाली जनताले मत दिनुभयो, दुई तिहाईभन्दा माथि ल्याउनु, उहाँ चाहिँ अहिले त्यसरी हिँड्नुभयो नि।
भनेपछि त्यो परिणाम नआएको त्यो होइन, त्यो त अब के छ भनेको त अब कामले बताउँछ नि त।
उहाँहरू लुसिफर रहेछन् कि के रहेछन् त त्यसो भए?
अब उहाँ काम गर्ने ठाउँमा पुग्नुभयो, हिजो चाहिँ तपाईँको कुरा गर्ने ठाउँमा, आवाज उठाउने ठाउँमा उहाँ हुनुहुन्थ्यो, अब त्यो कुरो भयो। अब आज चाहिँ उहाँ काम गर्ने ठाउँमा पुगिसकेपछि, जनताको चाहिँ निर्णय गर्ने ठाउँमा पुगिसकेपछि, तपाईँको सरकारको निर्णय गर्ने ठाउँमा पुगिसकेपछि उहाँले कस्तो गर्नुहुन्छ त्यतिखेर लुसिफर हो कि बाघ हो कि तपाईँले भन्नुहोस् त के के हुनु हो नि, तपाईँको त्यतिखेर हामी भनौँला, त्यतिखेर देखौँला, नेपाली जनता त्यतिखेर देख्नुहुन्छ।
बालेन शाह र हर्क साम्पाङमा के छ समानता ठ्याक्कै भन्नुहोस् त। दुवैजना मेयर, एउटा उपमहानगर एउटा महानगरमा, दुवैजना आँटी साहसी, एकलौटी रूपमा लडेर सरकारसँग लडेर आएको,
यस्तो हो, बालेन शाह भनेको हिजो पनि हामीले देखाएका छौँ, बन्द कोठाबाट योजना बनाएर होइन, एउटा चाहिँ बन्द कोठाबाट चाहिँ एउटा उसबाट बसेर चाहिँ जनतालाई उकासेर जनतालाई चाहिँ एउटा योजना बनाएर जनतालाई यसो गर्नुपर्छ, त्यहाँ जानुपर्छ भन्ने खालको निर्देशन दिने खालको बालेन शाह हुनुहुन्छ। हर्क साम्पाङ भनेको जनतासँगै भिजेर तपाईँको तल्लो स्तरको भोटर्सले पनि गर्ने काम के थियो, नेताले पनि गर्ने काम के, यो तलबाट विकास गरेर जानुपर्छ, परिश्रम गरेर मेहनत गरेर जानुपर्छ र यो देशलाई चाहिँ निर्माण गरेर आविष्कार गरेर उद्योग धन्दा खोलेर रोजगारी सिर्जना गरेर यो देशलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने खालको विचार लिएर हिँड्नुभएको व्यक्ति हर्क साम्पाङ हो।
समानता के छ?
समानता त अब राजनीतिमा दुईजनै आउनुहुन्छ, उहाँ चाहिँ सरकारमा हुनुहुन्छ, अब बालेन शाह भोलि सरकारमा उहाँ बनाउनु, सरकारको प्रधानमन्त्री उहाँ हुनुहुन्छ भने हामी चाहिँ प्रतिपक्षमा छौँ होइन। भनेपछि दुइटै अब समानताको कुरा गर्ने हो भने त हिजो दुइटै मेयर जितेर आउनुभएको होइन, मेयरबाट चाहिँ स्वतन्त्रबाट चाहिँ राजनीतिमा प्रवेश गर्नुभएको भने अहिले आएपछि उहाँहरू अब दुइटै जनताको पक्षमा काम गर्छु भनेर आउनुभएको छ। अब भोलिको दिनले के हो भन्ने कुरा त अब हेर्न बाँकी छ, त्यस पछाडि थाहा हुने कुरा हो।
आँट साहस कसलाई मान्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
आँट र साहस भनेको त र भिजन र विचार भनेको त अवश्य पनि श्रम संस्कृति पार्टीको नेता श्रमपिता हर्क साम्पाङ हो।
अनि बालेन शाहको चाहिँ त्यत्रो प्रधानमन्त्री 4 पटक प्रधानमन्त्रीलाई गएर चाहिँ उतार्नु पाएर पल्टाइदिनु भयो झापामा।
त्यो यस्तो छ, त्यो उतार्ने पारेर पल्टाउनु भन्ने सवालमा चाहिँ के छ भने एउटा अहिले तपाईँको एउटा घन्टीको लहर होइन, जनलहर, पुराना पार्टीहरूको वितृष्णा, जनताले अब के गर्ने त भनेर अब हाम्रो श्रम संस्कृति पार्टी भनेको त भर्खर 4 महिना जनताले चाहिँ हर्क साम्पाङलाई पूर्वको जनताले मात्रै चिन्नुहुन्थ्यो, पश्चिम जनताले कति त नाम सुन्नुभएको थियो मात्रै, नभए देख्नु पनि भएको थिएन, बुझ्नु पनि भएको थिएन, श्रम संस्कृति पार्टीको के हो विचारहरू, एजेन्डाहरू सबै बुझ्नु पनि थाहा पनि थिएन उहाँहरूलाई। अहिले उहाँले कति भन्नुहुन्छ हामीले चुनाव अगाडि थाहै थिएन पनि कतिले भन्नुहुन्छ पश्चिमतिर हामी गइराख्दा भनेपछि अब यसरी चाहिँ आउनुभएको हो होइन। उहाँ चाहिँ किनभने सामाजिक सञ्जालबाट एउटा चाहिँ तपाईँको जनलहर बटुलेर उहाँ अगाडि आउनुभएको होइन। अब अहिले आएर चाहिँ अब को पछि पऱ्यो को अगाडि पऱ्यो भन्ने कुरा त त्यसलाई मूल्याङ्कन गर्नुभन्दा भोलि कामले चाहिँ देखाउने कुरा हो, कसले राम्रो काम गर्नुहुन्छ होइन, आफ्नो आफ्नो जस्तो प्रतिपक्षमा बसेर के गर्नुहुन्छ, सरकारमा गएर के गर्नुहुन्छ भने भोलिको कुरा हो त्यो।
भनेपछि आकाश पातालको फरक छ,
भोलिको धेरै फरक छ, धेरै फरक छ। हामीले मात्रै नेपाली जनताले बुझ्नु छ, धेरै फरक छ।
आकाश पातालको फरक छ।
मैले तपाईँलाई भने त बन्द, मैले अघि भने नि तपाईँलाई, बन्द कोठामा बसेर योजना बनाउने र जनतासँग गएर जनताको रक्षाको लागि सुरक्षाको लागि दिन प्रतिदिन खट्ने र देशको हित बसेर काम गर्ने मान्छे आकाश पातालको फरक भएन।
कसरी केमा तुलना गर्नै मिल्दैन।
कसरी गर्न मिल्यो त? तपाईँ भन्नुहोस् न, कसरी गर्न मिल्यो त? तपाईँको भोलि अहिले पनि हामीले भनेका छौँ, भोलि चाहिँ हिजो तपाईँको जनताले तपाईँको चुनाव अगाडि एउटा बहस बसे, सामाजिक रूपमा बहस गरेर बहस बसेर चाहिँ तपाईँ हिजो प्रधानमन्त्रीका ताबेदारहरू जतिजना पार्टीका हुनुहुन्छ बसेर एउटा कोठामा बसेर एउटा चाहिँ मिडियामा बसेर बहस गरौँ, छलफल गरौँ, आफ्नो मुद्दाहरू उठाउँ भन्दाखेरि हिजो उहाँ आउन मान्नुभयो। हाम्रो हर्क साम्पाङले खुलेआम भन्नुभएको थियो, एकजना छैन म 10जनासँग बस्न तयार छु, बसौँ भनेर त उहाँले भन्नुभएको छ नि त।
को भारी त्यसो भने भन्नुहोस् न।
भनेपछि बालेन साहब आएको हो नि हिजो होइन।
होइन, को भारी क्या तौलिँदाखेरि हर्क साम्पाङ र बालेन शाह?
अब त्यो त वेटको हिसाबले, मासुको हिसाबले भनौँ त मैले तौलेको छुइनँ, विचार र भिजनको हिसाबले भन्नु त हर्क साम्पाङ धेरै माथि हुनुहुन्छ, धेरै भारी हुनुहुन्छ।
तपाईँको ठोकुवा हो यो।
ठोकुवाको साथ भन्नु नेपाली जनताले बुझ्नुभएको छ, मैले मात्रै बुझ्ने कुरा होइन।
अब यो त भोलि देखाउला होइन, परिणामले देखाउला।
एकदम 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 उहाँ काम गर्ने बालेन शाह काम गर्ने ठाउँमा हुनुहुन्छ होइन, र तपाईँको छिर्के लाउने ठाउँमा होइन, उहाँ चाहिँ के भन्छ एउटा सिपाही जस्तो क्या, नराम्रो राम्रो काम गर्ने के गर्ने भन्ने त्यस्तो ठाउँमा बस्ने उहाँ चाहिँ बसिराख्नु बस्नेहरू ठाउँमा पहरेदारीको उसमा काम गर्नुहुन्छ उहाँ।
हर्क साम्पाङ छिर्के लाउने ठाउँमा भनेपछि सारा देशवासीको पहरेदारी गर्नुहुन्छ त्यहाँ। तपाईँ पश्चिम जानुहुन्छ, झोलुङ्गे पुल बनाउनुहुन्छ, के छ बन्ने सम्भावना छ कि छैन?
एकदम जान्छौँ अब छिट्टै जान्छौँ। केही टोली त सम्भावना त धेरै सम्भावना छ, लगभग 40 लाखभन्दा माथि हाम्रो चाहिँ तपाईँको के अरे के भन्छ सहयोग सङ्कलन पनि भइसकेको छ र हाम्रो इन्जिनियर सहितको टोली पनि तपाईँको 4जनाको टोली पनि गइसकेको छ पश्चिममा होइन। त्यो टोली फर्केर आइसकेपछि हामी तुरुन्तै पश्चिममा जान्छौँ। हामीले बोलेका कुराहरू हिजो पनि भनेका थियौँ, हामीले हारे पनि जिते पनि हामी पुल बनाउँछौँ भनेर भनेका थियौँ। हामीले चाहिँ चुनाव अगाडि नै घोषणा गरेको कुरा हो नि, भनेपछि हामी त्यहाँ बनाउँछौँ, अवश्य पुल बन्छ यदि कानुनी बाधा अडचन आएन भने।
भोलिको पक्का, भोलिको पक्का तपाईँहरूको हर्क साम्पाङको बोली र बन्दुकको गोली एउटै हो।
भोलिको पक्का हामी काम गरेर देखाउँछौँ, एउटै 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 भन्दा पनि फरक पर्दैन।
हर्क साम्पाङको
गोली र बन्दुकको गोली
एउटै हो, निस्केपछि निस्क्यो निस्क्यो, सक्यो सक्यो।
ए एउटै हो। काम गरेर देखाउँछौँ हामी।
के छ त्यो कानुनी त्यो अडचन बाधाहरू छ भने?
अब कानुनी अडचन भनेको त हाम्रो टोली त्यहाँ भर्खर पुगेको छ होइन, टोलीसँग मेरो त्यतिकै संवाद पनि अहिले भइसकेको छैन। अब सामाजिक सञ्जालमा त त्यो इन्डियाको पर्छ, आधी भूभाग पारी इन्डियाको पर्छ भने त्यहाँ तपाईँको चाहिँ वैदेशिक रणनीतिहरू पनि होला होइन, त्यहाँ नियम कानुन पनि छ, त्यसलाई पुरा गर्नुपर्छ अहिले भने। तर जहाँसम्म लाग्छ हाम्रो साथीहरूले त्यहाँ भनेअनुसार त्यो पुरै नेपालमै पर्छ, नेपालकै बिचबाट पर्छ, नेपालकै भूभाग पर्छ भनेको छ। अब यस्ता खालका कानुनी अडचनहरू भएनन् भने हामी त्यो गरेर देखाउँछौँ, पुरा गर्छौँ। र त्यहाँका तपाईँको दार्चुलावासी सम्पूर्ण त्यहाँका स्थानीय जनताहरू पनि धेरै उत्साहित हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ र त्यो काम हामी बोलेको कुरा हो। हाम्रो पार्टीले बोलेका कामहरू जति छ नि चुनाव अगाडि गरेका हाम्रा घोषणापत्रमा लेखेका कुराहरू, बोलेका कुराहरू, धेरै कुराहरू हामी पुरा गर्छौँ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। एकदम प्रतिपक्ष सफल बनेर तपाईँहरूले खबरदारी गर्नुहोस्। आगामी 5 वर्ष आउँदै गरेको चुनावमा तपाईँहरूलाई विजयको शुभकामना।
धन्यवाद तपाईँलाई।
ल, जय माटो।
जय माता।